नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्छौं। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। पछिल्लो समयमा मानसिक समस्याका बिरामी बढ्दै गएका छन्, जसले गर्दा आत्महत्याका घटना वृद्धि भएको छ। अझ जनताको सुरक्षाका लागि दिनरात नभनी खटिने सुरक्षाकर्मी पनि यसको शिकार भएको नेपाल प्रहरीको तथ्याङ्कले पुष्टि गरेको छ। गत पुष 9 गते नेपाल प्रहरीका एसएसपी सुशील कुमार यादवको आत्महत्याको घटना पनि एक प्रतिनिधि घटना मात्र हो। नेपाल प्रहरीका अनुसार अनुसन्धानमा अधिकांश सुरक्षाकर्मीहरूको आत्महत्याको कारण डिप्रेसन रहेको पाइएको छ। आज हामी नेपालमा मानसिक समस्याका बिरामी किन बढ्दैछन् त? यस्तो जटिल रोगको समाधान गर्न सरकारले, स्वयं व्यक्तिले र समाजले के के गर्नु पर्ला भन्ने विषयलाई नै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, मानसिक रोग घर घरको समस्या बन्दै गएकाले आत्महत्या गर्नेको संख्या वृद्धि भएको हो। अवसरको खोजी गर्नु स्वाभाविक प्रक्रिया हो, तर विगतको अवस्थाभन्दा अहिलेको अवस्थामा सुरक्षाकर्मीहरूको मनोबल परिवर्तन भएको विज्ञहरूले औल्याएका छन्। विगत 5 वर्ष यताको नेपाल प्रहरीको तथ्याङ्कमा विभिन्न तहमा कार्यरत 13 देखि 14 जना सुरक्षाकर्मीहरूले आत्महत्या गरिसकेका छन्। प्रहरी सुरक्षाकर्मी पनि यही समाजको व्यक्ति भएकाले समाजमा घट्ने सबै घटनाहरूको असरले उसलाई पनि प्रताडित गरिरहेको छ।
पछिल्लो समयमा सुरक्षाकर्मीहरूमा मानसिक समस्या बढ्दै गएको पाइन्छ, जसले गर्दा आत्महत्याका घटना वृद्धि भएका छन्। विगत 5 वर्ष यताको नेपाल प्रहरीको तथ्याङ्कमा विभिन्न तहमा कार्यरत एक दर्जन बढी सुरक्षाकर्मीले आत्महत्या गरिसकेका छन्। सुसाइडको तथ्याङ्क हेर्दा पछिल्लो 5 महिनामा घटनाको दर बढेको देखिए पनि वास्तविकता त्यस्तो नभएको नेपाल प्रहरीको भनाइ छ। गत पुस 9 गते पनि नेपाल प्रहरीका एसएसपी सुशील कुमार यादवले सरकारी निवासमै आत्महत्या गरे। उनी संघीय प्रहरी इकाई कार्यालय रूपन्देहीका प्रमुख थिए। 2049 सालमा सेवा प्रवेश गरेका यादव 55 वर्षीय उमेर हदका कारण आगामी माघ 15 गते अवकाश लिने तयारीमा थिए। तर अकस्मात यादव गत शुक्रबार निवासमा झुन्डिएको अवस्थामा फेला परे। प्रारम्भिक अनुसन्धानमा यादवले आत्महत्या नै गरेको देखिएको र यसको कारणबारे भने अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। एसएसपी यादवको आत्महत्याको घटना एक प्रतिनिधि घटना मात्र हो। अनुसन्धानमा अधिकांश सुरक्षाकर्मीहरूको आत्महत्याका कारण डिप्रेसन रहेको पाइएको छ।
बिचमा जागिर छोड्ने डेटा त अब यो किनकि सर्ट खालको प्रेजेन्टेसन भएको हुनाले सबै विस्तृतमा जान सकिने अवस्था भएन। यहाँले डेटा मागेको अवस्थामा हामीले उपलब्ध गराएको पनि छौँ, त्यो डेटा हामी उपलब्ध दिन तयार छौँ। मुख्यतः बिचमा जागिर छोड्ने अवस्था मुख्यतया मोटिभेसन कम भएर भन्दा पनि अवसरको खोजीमा व्यक्तिहरूले छोडेको अवस्था देखिन्छ हाम्रो रिडिङमा। बाहिर सुरक्षा गार्ड लगायत अन्य अवसरमा बढी हुन बित्तिकै उताबाट भिसा आउनु बित्तिकै यताबाट छोड्ने अवस्था छ। त्यसैले यो कुराहरू अवसरको खोजी त स्वाभाविक प्रक्रिया हो जस्तो लाग्छ मलाई। त्यस कारणले मैले यो कुरा मात्रै राख्न खोजेँ र विगतको अवस्थाभन्दा अहिलेको अवस्थामा मनोबलको कुरा ड्रास्टिक रूपमा चेन्ज भएको छ। यो सबै अफसरले पनि फिल गर्नुभएको अवस्था छ। यो कुरा निवेदन गरेँ र सुसाइडको कुरा मैले भने, अब हामीले पनि यो कुरा जब जब यी कुरा आए विगतमा senior officer, middle level commander लगायत अहिले त फर्स्ट क्लासको इङ्गित गर्न खोज्नु भएको छ सुशील सरको कुरा। यी कुराहरू हुन्छन्। अब किनकि प्रहरी पनि यही समाजको व्यक्ति हो, किनकि सबै कुराहरूले उसलाई पनि असर गरेको हुन्छ। सुसाइडको डेटा यो 5 महिनामा हामीले घट्यो त भन्यौँ, तर सुसाइडको डेटा अपेक्षित रूपमा घटेको अवस्था त छैन नि। किनकि यो एउटा मेजर समस्या हो भनेर सबै नीतिगत तहमा पनि राज्य व्यवस्था समिति पनि छलफल भएको अवस्था छ, सबैतिर हेबो भएको अवस्था छ। त्यस कारण त्यो प्रभाव नेपाल प्रहरीमा पनि पर्छ स्वाभाविक रूपमा, किनकि यो समाजको सबै कुराहरूले प्रभाव त पार्छ नि।
त्यसकारणले यो कुरा अब उच्च दर्जा भने यो ह्युमन बिङ हो, दर्जाले त्यसलाई काउन्ट नगरौँ, किनकि सुसाइडका विभिन्न कारणहरू हुन्छन्, पारिवारिक कारणदेखि लिएर मानसिक कारण होलान्, अनेक विभिन्न कारण हुन्छन्। ती कारणहरूमा जागिरको कारण धेरै कुराहरूमा आए, यहाँले भन्नुभएको छ जागिरको कुरा, प्रमोसनको कुरा लगायतको कुरा भन्नुभएको छ। हाम्रो अहिलेसम्मको प्रारम्भिक अनुसारमा त्यो कुरा देखिएको छैन। कारण के हुन सक्छन् भन्ने हिसाबले हामीले त्यसलाई क्लोजली मोनिटर गरेको अवस्था छ। फेरि कारणै अहिले नै अब सबै एउटा दुःखमा भएको अवस्थामा फेरि त्यहीतिर पनि जानुपर्ने हतार गर्दाखेरि फेरि अर्को समस्या हुनसक्छ भन्ने हिसाबले हामी एकदम क्लोजली मोनिटर गरिरहेको अवस्था छ। कारण हामी ल्याउँछौँ र त्यो कारण सम्बोधन गर्नेतर्फ लाग्छौँ र यो कारणहरू सम्बोधन गर्नेतर्फ नेपाल प्रहरी पनि सबै निकायसँग सहकार्य गर्न तयार छ। यसलाई प्रहरीले मात्रै, प्रहरी अभियान चालेर मात्रै हुँदैन होला, प्रहरीले मनोविमर्शकर्तालाई हायर गर्नुपर्छ होला। त्यो किसिमको बजेट हामी आफैलाई त धौधौ छ भने त्यो कुराहरू अहिले पनि छैन। त्यस कारणले होलिस्टिक रूपमा केन्द्रदेखि स्थानीय तहसम्म स्थानीय सरकारहरू सबै र सरकारवाला सपोर्टिभ अरू सामाजिक संस्था सङ्घ संस्थाहरूसँग समन्वय गरेर अगाडि जानुपर्छ जस्तो लाग्छ।
सुरक्षाकर्मीहरूले अवसरको खोजीमा बीचैमा जागिर छाड्ने गरेका छन्। बाहिर सुरक्षा गार्ड लगायत अन्य कुरामा भिसा आउने बित्तिकै यताबाट जागिर छाड्ने प्रचलन बढेको छ। अवसरको खोजी स्वाभाविक प्रक्रिया हो, तर विगतको अवस्था भन्दा अहिलेको अवस्थामा सुरक्षाकर्मीहरूको मनोबल परिवर्तन भएको पाइन्छ। प्रहरी सुरक्षाकर्मी पनि यही समाजको व्यक्ति भएकाले समाजमा घट्ने सबै कुराहरूले उसलाई पनि असर गरेको हुन्छ। आत्महत्या भएका घटना अनुसन्धान गर्दा पारिवारिक, मानसिक लगायत अन्य विभिन्न कारणहरू पाइएको छ। सुरक्षाकर्मीहरूले नै आत्महत्या गरिरहेको कारणलाई सम्बोधन गर्ने गरी विस्तृत अध्ययन गरिने प्रहरीले बताएको छ।
इमान्दारीका साथ काम गर्छ, जसको दायाँ बायाँ चाहिँ नि संरक्षकत्व उसले प्राप्त गरेका छैन, खास गरेर राजनीतिक संरक्षकत्व प्राप्त नगर्ने व्यक्तिहरू तपाईँको एउटै पदमा पनि 12-12 वर्षसम्म चाहिँ नि अड्किएर बसेको अवस्था छ। पहिलो कुरा यो। दोस्रो कुरो के छ भन्दाखेरि मिड लेभलका प्रहरी अधिकृतबाट नै नेपाल प्रहरीले अथवा नेपाल सरकारले बढीभन्दा बढी फाइदा लिने हो, मिड करियरका व्यक्तिहरू एसएसपी, डिएसपी, एसपीहरूबाटै। तर त्यो व्यक्तिहरूकै चाहिँ नि करियर चाहिँ नि प्लान चाहिँ नि तपाईँको सुनिश्चित छैन। एउटै उहाँहरूकै ब्याचमेट चाहिँ नि एक वर्षमा तिनवटा चाहिँ नि खुड्किलो चाहिँ नि चढ्ने, तर त्यही सरहको व्यक्ति चाहिँ नि दशौँ वर्षमा चाहिँ नि दोस्रो खुड्किलो पनि चढ्न सक्ने अवस्था, सक्षम हुँदा हुँदै पनि दोस्रो खुड्किलो पनि चढ्न सक्ने अवस्था नआउँदाखेरि उसमा फ्रस्ट्रेसन चाहिँ नि आउँछ।
मानसिक रोग घरघरको समस्या बन्दै गइरहेकाले आत्महत्या गर्नेको संख्या बढेको हो। यस्तै सामाजिक आर्थिक कारण मात्रै नभई भड्किलो जीवनशैलीका कारण पनि यो समस्या दिनानुदिन बढ्दै गइरहेको मनोविज्ञहरूले औल्याएका छन्। डिप्रेसन जो कोहीलाई पनि हुन सक्छ र यसले जीवनमा ठूलो समस्या निम्त्याउन सक्छ। त्यसैले डिप्रेसनबाट बच्न आफूलाई चिन्ता, तनाव आदिबाट टाढा राख्नुपर्छ। यो जटिल रोगको समाधान गर्नका लागि सरकारले शिक्षा, स्वास्थ्य, परम्परागत मान्यतामा परिवर्तन ल्याउनु जरुरी छ। यसले जटिल विषयलाई समाधान र सम्बोधन गर्न नेपाल प्रहरीले मात्रै नसक्ने भएकोले सबै सरकार र सरोकारवालाहरूबीच सहकार्य हुनु जरुरी छ।
नेपालमा वार्षिक 9 लाख मानिस मानसिक रोगी बन्ने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क रहेको छ। यो कुल संख्याको 4% हो। आत्महत्या गर्ने मध्ये 70% मानसिक रोगकै कारण मानिसहरूले आत्महत्या गर्ने गरेका छन्। डिप्रेसन जो कोहीलाई पनि हुन सक्छ र यसले जीवनमा ठूलो समस्या पनि निम्त्याउन सक्छ। मानसिक रोग कडा र नरम प्रकृतिका हुने गर्दछन्। त्यसैले डिप्रेसनबाट बच्न आफूलाई चिन्ता, तनाव आदिबाट टाढा राख्न निकै जरुरी छ।
डिप्रेसन एक जटिल मानसिक रोग हो। यो रोग धेरै मानिसहरूमा हुन सक्छ। नेपालमा वार्षिक 9 लाख मानिस मानसिक रोगी बन्ने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। यो कुल संख्याको 4% हो। WHOले डिप्रेसनलाई अहिलेको अवस्थाबाट तत्काल सुधार गर्न सकिएन भने सन् 2030 सम्म यो समस्या पहिलो नम्बरमा पुग्ने भविष्यवाणी गरेको छ।
आत्महत्या गर्ने मध्ये 70% मानसिक रोगकै कारण रहेको पाइन्छ। उपचार गरे निको हुन्छ भन्ने सन्देश समाजमा नपुग्नु र मानसिक रोगी प्रतिको सोचमा परिवर्तन नहुनु मुख्य समस्या हो। बिरामी बन्नुको मुख्य कारणमा डिप्रेसनलाई पहिचान गर्न नसक्नु, सक्षम जनशक्ति अभाव हुनु हो। अनुसन्धानकर्ताहरूका अनुसार नेपाली समाजमा मानसिक रोगबाट ग्रसित मानिसहरूलाई पागलको संज्ञा दिइन्छ, जसले गर्दा बिरामीको आत्मबल कमी हुने, निराशा बढ्दै जाने र अन्तमा आत्महत्याको हदसम्म पुग्ने वातावरण बन्ने गरेको छ।
यो मानसिक समस्या अथवा डिप्रेसन हुनुको पछाडि धेरै कारण हुन सक्छन्, जैविक कारण हुन सक्छ, होइन, सामाजिक कारण हुन सक्छन्, मनोवैज्ञानिक कारण हुन सक्छन्। र डिप्रेसन बढ्नुको पछाडिको कारण चाहिँ सामाजिक कारण चाहिँ अलिकति बढी महत्त्वपूर्ण हुन्छ, जस्तो बेरोजगारीको कारण, होइन, मान्छेमा बढी महत्त्वाकांक्षा भनेको कुरा पुरा नहुनु, प्राकृतिक विपत्ति, यो कोरोनाको सङ्क्रमण, यो लामो लकडाउनले गर्दाखेरि पनि यो डिप्रेसन लगायतका मानसिक स्वास्थ्य समस्या बढेर गएको चाहिँ हामी पाउँछौँ। धेरै कुराहरू छन्, राजनीतिक अस्थिरता, बेरोजगारी, होइन, तीव्र प्रतिस्पर्धा, आधुनिकीकरण, सहरीकरण, वैदेशिक रोजगारी, सोसियल मिडियाको प्रभाव, होइन, यी यावत कारणले गर्दाखेरि चाहिँ डिप्रेसनको समस्या चाहिँ बढ्दै गएको चाहिँ हामीले पाएका छौँ।
डिप्रेसन रोगको मुख्य कारणहरूमा पारिवारिक कलह, कार्य असफल हुनु, प्रेम वियोग, व्यापारमा नोक्सानी हुनु, बेरोजगारी हुनु, गार्जियनसिप नपाउनु, राजनीतिक असन्तुलन आदि निराशावादी कारणले गर्दा नेपालमा आत्महत्या गर्ने दर बढिरहेको देखिन्छ। मानसिक रोग कडा र नरम प्रकृतिका हुन्छन्। 20 देखि 30 र 60 वर्षभन्दा माथिका उमेर समूहमा डिप्रेसन बढी हुने गर्छ। पुरुषमा भन्दा बढी महिला यो रोगबाट ग्रसित पाइन्छन्। डिप्रेसनको औसत समय प्राय 6 देखि 8 महिनाको रहने चिकित्सक बताउँछन्।
महिलामा बढी डिप्रेसन हुनको पछाडिको कारण चाहिँ एउटा त बायोलोजिकल हो, किनभने प्रत्येक महिलामा चाहिँ हर्मोनल चेन्ज हुन्छ है। महिनावारी हुँदाखेरि प्रत्येक महिना महिलामा चाहिँ हर्मोनल चेन्ज हुन्छ एउटा। अनि महिलालाई मात्रै हुने डिप्रेसन, जसलाई हामी पोस्टपार्टम डिप्रेसन भनेर भन्छौँ, यो चाहिँ बच्चा जन्माइसकिसकेपछि झन्डै 10% महिलाहरूलाई चाहिँ यो पोस्टपार्टम डिप्रेसन हुने गर्छ, महिलालाई मात्रै हुने यो समस्या हो है। अघि मैले भने हर्मोनल चेन्जको कारणले गर्दाखेरि त्यो पोस्टपार्टम डिप्रेसन भएको हुनसक्छ। अर्को चाहिँ महिलाहरू चाहिँ सानो सानो कुराहरू पर्दाखेरि पनि चाँडो आवेगमा आउने, उत्तेजनामा आउने, सानो सानो घटनाले पनि उनीहरूलाई चाहिँ बढी प्रभावित पार्ने हुन्छ, त्यस्तो खालको स्वभाव हुन्छ है। महिलाहरू हामी भन्ने गर्छौँ, महिलाहरू एकदमै कोमल स्वभावका हुन्छन्, सानो सानो कुराले असर गर्छ भन्ने कुरा त हामीले सुन्दै आएका छौँ। त्यसै गरी यस्ता प्राकृतिक विपत्तिहरू, समस्याहरू पर्दाखेरि पनि बढी जस्तो पुरुषलाई भन्दाखेरि महिलालाई नै बढी असर गर्छ। त्यो हुनुको पछाडिको कारण महिलाहरूमा त्यो तनावलाई सहने क्षमता कम भएको पनि हुनसक्छ। अनि इम्पावरमेन्ट हुन्छ नि, समस्यासँग जुझ्ने, भिड्ने, होइन, सङ्घर्ष गर्ने त्यो क्षमता पुरुषको भन्दा महिलामा कम भएको पनि पाउँछौँ हामी, किनभने महिलालाई जिम्मेवारी दिइँदैन, होइन, महिलाहरूमा त्यो निर्णय लिने क्षमताबाट पनि उहाँहरूलाई वञ्चित गरिरहेको हुन्छ। कहिलेकाहीँ जीवनमा समस्याहरू आउँछन्, त्यस्ता समस्याहरू आउँदाखेरि महिलाहरू चाहिँ अलिकति बढी आत्तिने, होइन, हडबडाउने, चाँडो निराश हुने, त्यस्तो खालको स्वभावको कारणले गर्दाखेरि पनि महिलाहरूमा चाहिँ यो डिप्रेसन चाहिँ बढी भएको हामी अनुमान गर्न सक्छौँ।
विगतमा पनि नेपालको 10 वर्षे जनयुद्धले विस्थापित भएका मानिसहरूमा डिप्रेसन वृद्धि भएको तितो तथ्य सार्वजनिक भएको थियो। डिप्रेसन जो कोहीलाई पनि हुन सक्छ र यसले जीवनमा ठूलो समस्या निम्त्याउन सक्छ। त्यसैले डिप्रेसनबाट बच्न आफूलाई यथासम्भव डर, चिन्ता, तनाव आदिबाट टाढा राख्नुपर्छ र मस्तिष्कलाई सधैँ शान्त अनि आनन्दित राख्ने प्रयास गर्नुपर्छ। यो जटिल रोगको समाधान गर्नको लागि सरकारले हाम्रो शिक्षा, स्वास्थ्य, परम्परागत मान्यता र आस्थामा परिवर्तन ल्याउनु जरुरी छ। त्यसैगरी सरकारले मानसिक रोग सम्बन्धी जनचेतना फैलाउने र सम्भव भएसम्म सामूहिक थेरापी निशुल्क प्रदान गरेमा यो रोग न्यूनीकरण हुने देखिन्छ।
दर्शकवृन्द, नेपाली समाजमा मानसिक रोगबाट ग्रसित मानिसहरूलाई पागलको संज्ञा दिइन्छ, जसले गर्दा बिरामीको आत्मबल कमी हुने, निराशा बढ्दै जाने र अन्तमा आत्महत्याको हदसम्म पुग्ने वातावरण बन्ने गरेको छ। यो जटिल रोगको समाधान गर्नका लागि सरकारले शिक्षा, स्वास्थ्यमा परिवर्तन ल्याउँदै मानसिक रोग सम्बन्धी जनचेतना फैलाउन निकै जरुरी छ। यदि आफ्नो परिवारमा डिप्रेसनको शिकार कोही भएको छ भने माया, पारिवारिक सहयोग पनि उत्तिकै आवश्यक छ। यो रोग औषधिको प्रयोग, माया ममता र योग र व्यायामले निको पार्न सकिने भएकाले खुलेर बाँचौँ र अरूलाई पनि बचाउँ। हस्त, आजको लागि ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी पुनः आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।